22औं बेथान_विरता_दिवस कार्यक्रमका सभाध्यक्ष कमरेड र यस कार्यक्रममा उपस्थित हाम्रो पार्टीका केन्द्रीय सदस्य कमरेडहरू सहित परिवार, सुरक्षा कर्मीहरू र यहाँ उपस्थित आदरणीय बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक न्यानो क्रान्तिकारी अभिवादन। आज हामी त्यस्तो दिनको, त्यस्तो क्षणको चाहिँ स्मरण गर्नको निमित्त हामी यहाँ उपस्थित भएका छौँ र हाम्रो पार्टी रामेछाप जिल्लाले यो कार्यक्रमको आयोजना गरेको छ र यस कार्यक्रममा हाम्रो पार्टीका स्थायी कमिटीका सदस्य सीपी गजुरेल कमरेड गौरव यहाँ आउने हामीले योजना बनाएका थियौँ र सँगै म पनि आउने नै थिएँ, तर अलि बढी जरुरी नै त्यस्तो खालको काम परेको कारणले गर्दा उहाँ अचानक आज आउनु सक्नु भएन र त्यसप्रति हाम्रो पार्टी यहाँहरू सबैप्रति क्षमा माग्न चाहन्छ। त आदरणीय जनसमुदायहरू, सबैभन्दा पहिले यी हाम्रा तीनजना महान जो शहीदहरू हुनुहुन्छ र महान शहीद कमरेड तीर्थ गौतम मेरो सहयोद्धा, हामीसँगै एउटै कमिटीमा बसेर हामीले काम गरेका थियौँ र उहाँ यो पानीघाटको चौकी कारवाही गर्न आउने भन्दा 4 दिन अगाडि हाम्रो भेट भएको थियो र हामीले यो चौकीको बारेमा पनि हामीले छलफल गरेका थियौँ र त्यो सँगै त्यो छलफलमा कमरेड ज्ञान प्रसाद गौतम उहाँ पनि महान शहीद हुनुहुन्छ र उहाँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको पोलिट ब्युरोको सदस्य र यो पूर्वाञ्चल ब्युरोको इन्चार्जको हैसियतले मसँग एउटा खालको छलफलहरू भएको थियो र त्यो 4 दिन पश्चात जब यो पानीघाट चौकीमा उहाँहरू आक्रमणको निमित्त आउनुभयो र त्यो कारवाहीको क्रममा उहाँहरू तीनजना कमरेड तीर्थ गौतम, फत्तबहादुर इस्माली मगर र दिलमाया बमजन, उहाँहरू तिनैजना कमरेडहरूले शहादत प्राप्त गर्नुभयो। त म यहाँहरूलाई के स्मरण गर्न चाहन्छु भने हामी जो बाँचेका छौँ अहिले यति बेला यहाँहरूको बिचमा हामी सबै जो जीवित छौँ, तर हामीले यो देश र जनताको लागि, मुक्ति र समानताको लागि जो खान नपाउने गरिबहरू छन् र जो वर्षभरि काम गरेर 3 महिना मात्रै खान पुग्ने अवस्थाका हाम्रा जनताहरू छन् र जो यो देश साँच्चीकै स्वाधीन बनाउनु पर्ने थियो र बन्न सकेको छैन र हामी यति बेला फेरि पनि यिनै कुराहरू गरिराखेका छौँ। तर ती महान शहीदहरू जसले त्यो वर्गलाई उठाउने क्रममा, त्यो वर्गको हितमा काम गर्ने क्रममा र यो राष्ट्रलाई स्वाधीन बनाउने क्रममा उहाँहरूले वास्तवमा छातीमा गोली तागेर, छातीमा गोली थापेर उहाँहरू शहीद बन्नको निमित्त तयार हुनुभयो र उहाँहरू शहीद हुनुभयो र उहाँहरू मरेर पनि उहाँहरू जीवितै हुनुहुन्छ। म अहिले पनि यहाँहरूलाई यही कुरा राख्न चाहन्छु। हामीले देखिराखेका छौँ जो बाँचेका मान्छेहरू छन् अहिले जिउँदा लास भएर बाँचेका छन्। म यहाँहरूलाई सविस्तार रूपमा राखौँला। बाँचेका मान्छेहरू एउटा जिउँदो लास भएर बाँच्नुभन्दा एउटा वीरगति प्राप्त गरेर ती महान योद्धाहरूले जसरी आफ्नो रगतको बलिदान दिए र ती महान योद्धाहरूलाई हामीले एकचोटि स्यालुट गर्नै पर्छ र हामी प्रत्येक वर्ष उहाँहरूलाई हामी स्यालुट गर्छौँ र उहाँहरूले देखाएको बाटोमा अगाडि बढ्नको निमित्त हामी प्रण पनि गर्ने गर्छौँ र त्यही प्रण गर्नको निमित्त हामी आज यस स्थानमा आएर यी कुराहरू तपाईँहरूको बिचमा साटासाट गर्नको निमित्त गइराखेका छौँ। आदरणीय जनसमुदायहरू, शहीद कमरेडहरूको बारेमा यी विषयहरू राख्दै गर्दा साँच्चीकै हाम्रो मुटु ढुकढुक गर्छ कि हाम्रा महान शहीदहरूका परिवारहरू अहिले जो के हो त भन्दाखेरि बाँचिराखेका छन् र एकजना कमरेडले यहाँ बोल्नु पनि भयो कि शहीद परिवारले जो बोल्नुभयो तपाईँहरूको बिचमा अहिले पनि के हो त उहाँले राख्नुभयो कि उहाँले भन्नुभयो कि ती महान शहीदहरूलाई प्रत्येक वर्ष सम्झना गरिराखियोस्। यहीँनिर छ सार कुरा। यहाँहरूले उहाँ त एउटा पढे लेखेको हुनाले उहाँले यति बोल्ने साहस गर्नुभयो र बोल्नुभयो कि हामीले देखिराखेका छौँ कि यो देशमा यो 10 वर्षको जनयुद्धको क्रममा हामीले देख्यौँ 14,000को रगत बग्यो र अहिले 1000 मान्छेहरू अहिले पनि बेपत्ताको अवस्थामा छन् र हजारौँ योद्धाहरू जो घाइते हुनुहुन्छ कि उहाँहरू जो अहिले पनि के हो त भन्दाखेरि ती शहीदका परिवारहरू जो अबुझ छन्, अनपढ छन्, जो के हो त पढ्नको निमित्त पनि उनीहरूले पाइराखेका छैनन्। तर हामीले विडम्बना हामीले भन्नुपर्छ कि हामीले के देखिराखेका छौँ भने जो सत्तामा गएका छन्, यहाँ अहिले सत्तामा गएकाहरू सायद तपाईँहरूले सुनिराख्नु भएको होला, हिजो विगतका दिनहरूमा जति बेला सरकारमा थिए ती मान्छेहरूले यो के हो त भन्दाखेरि विश्वका कयौँ देशहरूमा यहाँ के हो त फ्रीसिपमा आफ्ना छोराहरूलाई, आफ्ना छोरीहरूलाई, आफ्ना नातागोताहरूलाई पढ्नको निमित्त पठाउँछन्, तर शहीद परिवारहरूले पाउँदैन, तर शहीद कोटामा तिनका छोराछोरीहरू पढ्न जान्छन्। त्यो अहिले पनि छ। यो खालको विडम्बना जो हामीले देखिराखेका छौँ कि अब शहीद परिवारहरूले, बेपत्ता परिवारहरूले हामीले केही स्मरण गर्ने, हामीले केही स्मरण गर्ने हो। त्यसैले कमरेडहरू, यहाँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कि हामी साँच्चीकै यी लाचार नेताहरू जो अहिले छन् यिनलाई हामीले दुत्कार्न जरुरी छ। म यहाँहरूलाई के हो त भन्दाखेरि आम शहीद परिवारको तर्फबाट म आफै पनि शहीद बेपत्ता परिवारको म अध्यक्ष पनि हो अहिले, र म आफै पनि एउटा बेपत्ता परिवारहरूको के हो त भन्दाखेरि चाहिँ बेपत्ताको चाहिँ म परिवार पनि हो। यो हैसियतले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने फेरि पनि तपाईँहरूले एकचोटि त्यो खबरदारी गर्न जरुरी छ। सत्य र न्यायको निमित्त, परिवर्तनको निमित्त, राष्ट्रिय स्वाधीनताको निमित्त तपाईँहरूले खबरदारी गर्नै पर्छ। म यहाँहरूलाई दोस्रो कुरा म अनुरोध गर्न चाहन्छु। आदरणीय जनसमुदाय हो, यसरी भनिरहँदा हामीले देखिराखेका छौँ, तपाईँहरूलाई लाग्ला र लागिराखेकै छ, तपाईँहरूले भन्न सक्नुभएको छैन। यति बेला मैले देखिराखेको छु, मैले हरेक मान्छेहरूको अनुहारमा देखेको छु र हरेक मान्छेहरूसँग हामीले अन्तर्क्रिया पनि गरेका छौँ र हामीले छलफल पनि गरेका छौँ। र छलफलको क्रममा अहिले हरेक चिया पसलहरूमा, हरेक के हो त गाडीहरूमा, हरेक चोकहरूमा, भेला भएको ठाउँहरूमा हामीले सुन्ने गर्छौँ, जनताहरूले भनिराखेका छन् कि यो देश अब के हुने हो, यो देश के हुने हो। हामीले किन भनिराखेका छौँ भन्दा, आम जनताले यो किन भनिराखेका छन् भन्दाखेरि हामीले देख्यौँ कि तपाईँहरूलाई सायद एउटा खालको आशा थियो, एउटा विश्वास थियो र त्यही आशा र विश्वासको कारणले 10 वर्षसम्म नेकपा माओवादीले जनयुद्ध गर्ने क्रममा तपाईँहरूको घर घरमा आउँदाखेरि तपाईँहरूले नखाएर घरमा भएको पिठो चामल जे जे छ पकाएर के हो त हाम्रो जनमुक्ति सेनालाई खुवाउनु भयो, हाम्रा पार्टीका साथीहरूलाई खुवाउनु भयो, प्याउनु भयो।
हेलो हेलो बेथान अरे जिन
र त्यति मात्रै गर्नु भएन कि तपाईँहरूले अघेलाको आगो तापेर त्यो ओछ्यानमा लगेर सुताउनु भएको यही होइन। 10 वर्षसम्म तपाईँहरूले एउटा आशा गरेर, एउटा विश्वास गरेर यो देशमा परिवर्तन के हो त भन्दाखेरि हुन्छ र गर्नुपर्छ भन्ने त्यो विश्वासका साथ तपाईँहरूले 10 वर्षसम्म नेकपा माओवादीको जनमुक्ति सेना र त्यसपछि माओवादी पार्टीलाई यो उच्च स्तरको माया र सम्मान तपाईँहरूले दिनुभयो।
वाङाम्या अब आज नाकजी
तर विडम्बना के भयो भने अहिले हामीले देखिराखेका छौँ, जब हामी शान्ति प्रक्रियामा आयौँ,
काउसिला।
आउँदाखेरि हामीले एउटा प्रण गरेका थियौँ, हामीले एउटा बाचा गरेका थियौँ र त्यो प्रण र बाचा के थियो भने त्यो थियो या त हामीले जनताको संविधान बनाउने, संविधान सभाको निर्वाचन मार्फत जनताको संविधान बनाउने, या त विद्रोह गरेर यो राज्य सत्तालाई सर्वहाराको हातमा कब्जा गर्ने। हाम्रो लक्ष्य भनेको त्यही थियो। प्रचण्डले हामीलाई यही कुरा भनेका थिए, तर त्यो हुन सकेन। यहाँहरू सबैलाई थाहा छ, तपाईँहरू रामेछापवासी हुनुहुन्छ, राजधानीको नजिकै बस्नुभएको यहाँका कैयौँ दाजुभाइहरू दिदीबहिनीहरू खाली खुट्टा 6 दिनको आन्दोलनको क्रममा तपाईँहरू राजधानी छिर्नुभएको थियो। यहाँ तपाईँहरूले हरेक मान्छेहरूसँग हात मिलाएर त्यति बेलाका नेपाली कङ्ग्रेस र त्यसपछि एमालेका साथीहरूसँग हात मिलाएर त्यति बेलाका साथीहरूले भन्नुभएको थियो, या त हामी अब जनगणतन्त्र ल्याउँछौँ या हामी शहीद हुन्छौँ भनेर हात मिलाएर तपाईँहरू राजधानी छिर्नुभएको थियो र 6 दिनसम्म त्यहाँ आन्दोलन चल्यो। त्यो 6 दिनको आन्दोलन त्यो चान्चुने आन्दोलन थिएन। तपाईँ 27 किलोमिटर रिङ रोड जसको के हो त घेराउ हाल्न सक्ने शक्ति त्यहाँ केन्द्रित भएको थियो त्यति बेला। तर भयो के भने यिनै दलालहरूले जो के हो त भनेको अहिले राज्य सत्तामा को बागडोर समातेर बसेका छन्, तिनीहरूले त्यो आन्दोलनलाई फिर्ता लिए। त्यो आन्दोलन गर्न सकिँदैन भनेर त्यो आन्दोलनलाई फिर्ता लिए र त्यसपछि म त्यही 6 दिनको आन्दोलनको क्रममा म के हो त सुन्धाराको चाहिँ चोकमा त्यहाँका साथीहरूलाई व्यवस्थापन गर्ने र तिनीहरूलाई नेतृत्व गर्ने क्रममा म सुन्धाराको चोकमा थिएँ। मैले गएर आन्दोलन फिर्ता भयो भनेर यो कुरा सुनाउँदाखेरि साथीहरू धुरु धुरु रुँदै त्यसपछि फर्किनु भयो, नारा लाउँदै फर्किनु भयो, विरोधको नारा लाउँदै। मतलब यस्तो खालको कन्डिसन, यो खालको अवस्थाको बिचबाट हामी गुज्रिँदै आयौँ। यो अवस्था हो, या त मरियो या त जनवाद ल्याइयो भनेर आम मान्छेहरू के त्यो खालको साथ नदिएको हो? त्यो होइन। पानीघाट जस्ता चौकीहरू मात्रै होइन, सदरमुकामहरू कब्जा हुँदा, सेनाका ब्यारेकहरू कब्जा हुँदाखेरि समेत जति बेलाको त्यति बेलाको राज्य सत्ताले यदि माओवादीलाई खुवायो भने, माओवादीलाई सुतायो भने त्यसलाई पनि लगेर थुनिनेछ या तिनलाई पनि के हो त भन्दाखेरि चाहिँ गोली हानिनेछ भनेर फरमान जारी गरेको थियो। तर जनताले त्यसलाई व्यवस्था गर्यो र त्यसपछि सहयोग गरेको थियो नि। तर भयो के त भन्दाखेरि एकाध नेताहरूले जुन बदमासी गरे हो, जसले गर्दाखेरि यो परिवर्तनहरू हुन सकेन। पहिलो कुरा यहाँहरूलाई म यो स्पष्ट गर्न चाहन्छु, तपाईँहरूलाई लाग्ला कि संविधान बन्यो, तपाईँहरूलाई लाग्ला त्यति बेलाको माओवादीले सङ्घीयताको कुरो उठाएको थियो र सङ्घीयता प्राप्त भयो। तपाईँहरूलाई लाग्ला कि अहिले 2/3 बहुमतको कम्युनिस्टको सरकार छ, के कोही मान्छेलाई प्रधानमन्त्री बनाउनको निमित्त, कुनै मान्छेहरूलाई मन्त्री बनाउनको निमित्त र कुनै मान्छेहरूलाई कुनै ठाउँहरूमा राजदूतको नियुक्ति गर्नको निमित्त मात्रै यो देशमा क्रान्ति भएको थियो र 14,000ले रगत बगाएको त्यसैको निमित्त हो? होइन, त्यसको निमित्त होइन। यहाँका नेपाली जनताहरू जो के हो त भन्दाखेरि भोका छन्, नाङ्गा छन्। र अहिले हामीले देख्छौँ प्रत्येक घरबाट मान्छेहरू अहिले विदेशमा छन्। 60 लाख नेपालका चाहिँ के हो त युवाहरू कहाँ छन्? 60 लाख युवाहरू खाडीका मुलुकमा छन्। तपाईँ अरू युरोप र अमेरिका, त्यसपछि कोरिया, जापानका चाहिँ के हो त कुरा गर्ने हो भने तपाईँ 1 करोड युवाहरू अहिले विदेशमा पलायन भएको छ। तपाईँ भन्नुहोस्, यदि विदेशीले काम दिएन भने त्यो 1 करोड मान्छे फर्केर यहाँ आएपछि यो देशको हालत के हुन्छ? तपाईँहरूले स्मरण गर्नुभएको छ? त्यो पनि कतिमा भन्दाखेरि 18,000, धेरै खायो भने 18,000 तलब खानलाई खाडीको मुलुकमा, त्यो पनि 10वटा लास प्रत्येक दिन एयरपोर्टमा 10वटा लास आउँछ। हरेक यो महिलाहरू बलात्कृत भएका छन् खाडीका मुलुकमा गएर, मारिएका छन् खाडीका मुलुकमा गएर। के त्यसैको निमित्त हो यो दुई तिहाई बहुमत? त्यसैको निमित्त हो यो कम्युनिस्टको सरकार? होइन। हामीले भनेको त त्यस्तो खालको राज्य हो जहाँ के हो त भन्दाखेरि चाहिँ हरेक गरिबहरूले खाने, लाउने, बस्ने, शिक्षा, स्वास्थ्य पाँचवटा कुराहरू आम जनताले जन्मेपछि लिएर आएको हुन्छ। खाने, लाउने, बस्ने, शिक्षा र स्वास्थ्य। तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँ काम गर्नुहोस्, के को लागि भन्दा खान, लाउन, बस्न, शिक्षा र स्वास्थ्य, यतिको लागि हो। चाहे तपाईँ टाउको दुख्दाखेरि हेलिकप्टर लिएर जापानमा उपचार गर्न जाने किन नहोस्, चाहे के हो त भन्दाखेरि चाहिँ एउटा सिटामोल खान नपाउने किन नहोस्, उसलाई चाहिने त्यति नै हो। यो पाँचवटा कुराहरू हो। यो पाँचवटा कुरा राज्यले ग्यारेन्टी गर्नुपर्छ भन्ने हो हाम्रो। त्यस्तो खालको राज्य सत्ता चाहियो। खाने, लाउने, बस्ने, शिक्षा र स्वास्थ्य। त्यसको मतलब यो होइन कि कसैले पनि काम गर्नु पर्दैन, त्यो होइन। प्रत्येक दिन हरेकले 8 घन्टा काम गर्नुपर्छ, तपाईँहरूले मात्रै होइन। यहाँ जो के हो त भन्दाखेरि 50वटा कारका चाहिँ मालिकहरू छन्, तिनले पनि 8 घन्टा काम गर्नुपर्छ भन्ने हो। यही कुरा हामीले भन्दा, यही कुरा कम्युनिस्ट पार्टीले साँच्चीकै जनवादी क्रान्ति पुरा गरेर त्यस्तो खालको राज्य सत्ता ल्याउनुपर्छ भन्दाखेरि यहाँ किन विरोध हुनु पर्यो? किन हुनु पर्यो त्यो विरोध? यहाँ अहिले सुरक्षाकर्मी मित्रहरू हुनुहुन्छ, यहाँहरूलाई यो पनि म स्मरण गरौँ कि तपाईँहरू हाम्रै मित्र हो, हामीलाई थाहा छ। हिजो हामी लड्दाखेरि पनि हामीले त्यही भन्थ्यौँ, हाम्रै मित्र हो, हाम्रै दाजुभाइका छोराछोरीहरू हो। जो के हो त भन्दाखेरि जो तल्लो दर्जामा हुनुहुन्छ तपाईँहरू, माथिल्लो दर्जाको कुरा छोड्नुहोस्, अहिले उनीहरूको कुरै अर्कै छ, त्यो अहिले भन्दै जाने हो भने त्यसका धेरै कुराहरू छन्। तर जो के हो त भन्दाखेरि तल्लो दर्जाको चाहिँ जो कर्मचारी छ है, त्यो के हो त भन्दाखेरि गरिबकै छोराछोरी हो। तर समस्या कहाँ हो त भन्दाखेरि चाहिँ जब एउटा प्रतिक्रियावादी वर्गको राज्य सत्ता जो के हो त भन्दाखेरि चाहिँ अरूलाई शोषण, दमन, उत्पीडन गरेर बस्न चाहने त्यस्ताहरूको राज्य सत्ताको लागि जब डिफेन्स गर्नको निमित्त हाम्रा ती सुरक्षाकर्मी दाजुभाइ दिदीबहिनीहरू जो आउँछन् हो, अब यहाँ के हो त भन्दाखेरि त्यो सङ्घर्षको निशानामा त्यो पर्ने कुराहरू हुन्छ। मैले भर्खरै एकजना मित्रबाट, मलाई यो लोकेसन मात्रै थाहा थियो, म यहाँ आइपुगेको थिइनँ, लोकेसन थाहा थियो, म ठ्याक्कै यही स्पोटमा आएको थिएन र एकजना मित्रलाई भर्खर म आउँदा आउँदै म त्यहाँ हेर्न गएँ, अनि त्यसपछि हेरेँ, त्यसपछि उहाँले अलिकति ब्रिफिङ गर्नुभयो र बताउनु भयो, जो यहाँ नजिकैको मित्र हुनुहुन्छ, उहाँले भन्नुभयो एकजना हवलदार यस्तो खालको कुरा चाहिँ गर्थ्यो भनेर उहाँले अनुभव पनि त्यो सुनाउनु भयो, त्यो अनुभव पनि सुनाउनु भयो उहाँले, है कि। तर यहाँ के हो त भन्दाखेरि ती चाहिँ सुरक्षा निकायका तिनै मित्रहरू जो के हो त जो हलदार हुनुहुन्थ्यो र अर्को के हो त भन्दाखेरि सेन्टी बसेको चाहिँ भाइ थियो, र ती दुईजनै के हो त भन्दाखेरि यहाँ मारियो। त कसले गणना गर्ने? समस्या यहाँ हो नि। तपाईँ हेर्नुहोस्, हिजो जनवादी क्रान्ति हुँदाखेरि चीनमा यस्तै भएको थियो, त्यो चीनमा पनि त्यहाँ पनि के हो त भन्दाखेरि यस्तै खालको भोकमरी, यस्तै खालको लडाइँ, यस्तै खालको सङ्घर्ष, यस्तै खालको दमन, यस्तै खालको उत्पीडन र यस्तै खालको के हो त भन्दाखेरि चाहिँ फेरि विदेशीहरूको हस्तक्षेप थियो चीनमा पनि। तर त्यहाँ के हो त भन्दाखेरि चाहिँ त्यहाँ लड्दै जाने क्रममा त्यहाँ के हो त भन्दाखेरि सेनाको एउटा के हो त भन्दाखेरि ठुलै ब्रिगेडियर तहको एकजना सेनाले उसले विद्रोह गर्यो। त्यति बेलाको च्याङकाई सेकले जुन तवरबाट माओले लडाइँ गर्दै अगाडि बढ्ने क्रममा वार्ता गरेर जाऊँ, समस्याको समाधान गरौँ भनेर भन्दाखेरि उसले वार्ता गर्नै तयार भएन, ऊ वार्ता गर्नै तयार भएन। त्यसपछि के हो त भन्दाखेरि चाहिँ त्यही सेनाले, च्याङकाई सेकको सेनाले गिरफ्तार गरेर त्यसपछि माओको अगाडि वार्ता गर्न लिएर आयो र वार्ता भयो र वार्ता भइसकेर एउटा सम्झौता भयो। त्यो सम्झौता भइसकेपछि फेरि कार्यान्वयन गरौँ। त्यो सम्झौता के थियो त भन्दाखेरि दुवै सेना मिलेर, माओका लाल सेना र च्याङकाइसेकको सेना मिलेर जापानी साम्राज्यवाद जसले सेना पठाएर आफ्नो देशमा हस्तक्षेप गरेको थियो त्यसका विरुद्ध सङ्घर्ष गरौँ भन्दाखेरि ऊ लड्न चाहेन, त्यो जापानिज सेनाको विरुद्ध लड्न चाहेन। त्यसपछि उनीहरूले के हो त भन्दाखेरि त्यो सेनाबाटै विद्रोह गरेर त्यसै चाहिँ लाल सेनामा मिसिन आयो। किन आफ्नो राष्ट्रको लागि, आफ्नो देशको निमित्त। त्यसो हामीले के गर्ने हो? प्रश्न यहाँनिर हो, हामी के गर्छौँ, कसको निमित्त गर्छौँ हामीले? अहिले तपाईँ हेर्नुहोस् त, लिपुलेक, यो पश्चिमको महाकालीमा पर्ने त्यो लिपुलेक जो के हो त भन्दाखेरि चाहिँ त्यो लिम्बुवा धारा है, काला पानी, जो के हो त यो देशको सिमाना हो त्यो काला पानी। अहिले त्यो काला पानीको 10,000 हेक्टर जमिन, 10,000 हेक्टर जमिन त्यहाँ के हो त भन्दाखेरि भारतले एउटा म्याप बनायो, भारतले त्यसलाई हटाएर बनायो। 10,000 हेक्टर जमिनलाई हटाएर त्यसपछि उसले एउटा नक्सा बनायो, नेपालको नक्सा, र त्यो नक्सा के हो त भन्दाखेरि यहाँ पठाइदियो नेपालमा। अहिले प्रधानमन्त्रीको कार्यालयमा त्यही नक्सा छ। नेपालको 10,000 भूभाग हटाएर भारतले तयार पारेको नक्सा यहाँको खड्गावलीको त्यसपछि प्रधानमन्त्रीको कार्यालयमा झुन्डिएको छ। तैँले किन यसरी कुरा गरिस् भनेर तपाईँहरू भन्नुहोला, हामीसँग तथ्य छन्। मैले यो तथ्यगत कुरा गर्दैछु कि भर्खरै केही समय अगाडि हामीले त्यो कुरा पाएपछि हाम्रो पार्टीले काठमाडौँमा त्यसको अनुगमन गर्ने भनेर त्यो काठमाडौँका 10वटा नगरपालिका, एउटा महानगरपालिका, त्यसपछि काठमाडौँको के हो त सिडिओ कार्यालय, प्याप्सन एनप्याप्सनका कार्यालय र त्यसपछि शिक्षा कार्यालयमा त्यहाँ के हो त भन्दाखेरि अनुगमन गर्न जाँदाखेरि हो त्यही नक्सा पाइयो। त्यहाँ प्रहरी दाजुभाइहरू पनि सँगै गएका थिए र उहाँहरू कन्भिन्स हुनुभयो, कि हाम्रो भूभाग त साँच्चीकै के हो त भन्दाखेरि हटाएको रहेछ नि त, कि हामीले साँच्चीकै सक्कली नक्सा र त्यसपछि त्यो नक्कली नक्सा जो भारतले तयार पारेर पठाएको नक्सा हो त्यही झुन्ड्याएर बसेको रहेछन्। हाम्रो पार्टीले निकाल्दै फाल्दै गर्यो। अब हामी देशैभरि यही प्रक्रियाबाट हामी अगाडि बढ्छौँ। हो, त्यति बेला साँच्चीकै देशप्रेमी, यो देश हाम्रो भन्ने यहाँहरू सबैले त्यो कुरा मनन गर्ने कि नगर्ने? यसै यिनै दलालहरूको के हो त भन्दाखेरि अब जुठो पुरो खाएर बस्ने हो या के हो त भन्दाखेरि जनताको पक्षमा, यो राष्ट्रको पक्षमा हामी उभिने हो। हो, हामी के हो त भन्दाखेरि यहाँहरूको बिचमा यही छलफल गर्न चाहन्छौँ, यही अन्तर्क्रिया गर्न चाहन्छौँ र यही कुरा यहाँहरूलाई राख्न चाहन्छौँ र हामीले यही कुरा उठाएका छौँ। त्यसकारण यो सरकार, यति बेलाको सरकार के हो त भन्दाखेरि त्यसकारण पनि के हो त भन्दाखेरि यो देशभक्त सरकार होइन, यो जनताको सरकार होइन भन्ने कुरा, यो कुराले पनि के हो त एउटा प्रमाणित गर्छ। दोस्रो, तपाईँ यो राष्ट्रियताको बारेमा दोस्रो कुरा के हो त भने अहिले तपाईँ तराईको भूभागमा जानुभयो भने कयौँ ठुला पिलरहरू र कयौँ साना पिलरहरू भारतीय विस्तारवादले पुरै के हो त भन्दाखेरि चाहिँ सखा त्यो उखालेर फालिदिएको छ, रातारात उखालेर फालिदिएको छ। यो खालको कन्डिसन छ। त अब भन्नुहोस् कि यो देशमा कि तपाईँहरू जस्तो जो साँच्चीकै देशभक्तहरू जो हुनुहुन्छ, सुरक्षा निकाय, चाहे प्रहरी होस्, चाहे सेना होस्, चाहे सशस्त्र प्रहरी होस्, चाहे जनपद प्रहरी होस्, कि त्यसको काम भनेको के हो? यो देशको सुरक्षा गर्नु हो कि होइन? यो राज्यले त्यो देशको सुरक्षाको लागि त्यो 10,000 भूभाग चाहिँ सजिलैसँग अर्काले के हो त भन्दाखेरि बनाइदिएको नक्सा ल्याएर प्रयोग गरेर अनि त्यसपछि हाई काटेर बस्ने हो या के हो त भन्दाखेरि पिलर उखालेर धमाधम रातारात गायब बनाइराखेको छ, यो त्यो सिमानामा राखेर त्यसपछि के हो त भन्दाखेरि त्यसको सुरक्षा गर्ने हो। भोलि यो देश रहेन भने के हामी नेपाली रहन्छौँ? यहाँहरू सबैलाई थाहा छ सिक्किममा के भयो। सिक्किममा यस्तै खालका दलालहरू जो के हो त जन्मिए र त्यसपछि के हो त त्यहाँ अब भोटिङ भयो र सबै भोट चाहिँ दलालहरूले के हो त चाहिँ कब्जा गरे, जित्यो। जम्मा दुईटा भोट मात्रै, दुईजना सांसद मात्रै संसदमा पुगे, जो के हो त भन्दाखेरि सिक्किम यो आफ्नो देश हो, यो आफ्नो देश कायम राख्नुपर्छ भनेर उनीहरूले आवाज उठाए। अरू सबै के हो त भन्दाखेरि चाहिँ 42 जनामा 40 जना त त्यसपछि के हो त भन्दाखेरि चाहिँ सबै दलालहरू। यो खालको कन्डिसन। त्यसपछि निर्णय गर्यो क्याबिनेटमा भारतमा लगेर मिसाइदियो, भारतको भयो अहिले। ती सिक्किमवालाहरू सबै के हो त अहिले भारतीय छन्। त यो देश अब के हो त भने त्यो दिशातिर छ नि त। हो, यहाँहरूलाई के हो त भन्दाखेरि राष्ट्रियताको बारेमा हो यो कुरा हामी स्मरण गर्नुको निमित्त चाहन्छौँ। र यो सरकार हो यस्तै खालको दलाल अहिले के हो त भन्दाखेरि भइरहेको छ। त्यसैले त्यहाँ खबरदारी गरौँ। म यहाँहरूलाई यो कुरो राख्न चाहन्छु। दोस्रो कुरा के हो त भने मैले अघि नै पनि भने कि हामीले खाने, लाउने, बस्ने, शिक्षा र स्वास्थ्य, तपाईँ संविधान पल्टाएर हेर्नुहोस् त, मौलिक अधिकार भनेर लेखिएको छ। के यो देखाउने दाँत हो? देखाउने दाँत एउटा जनतालाई भन्ने, भाषण गर्ने मौलिक अधिकार के हो त भन्दाखेरि हामीले चाहिँ ग्यारेन्टी गरेका छौँ। के मौलिक अधिकार भनेको त्यही हो? हो, मौलिक अधिकार भनेको त्यो जहाँ के हो त भन्दाखेरि चाहिँ शिक्षा, स्वास्थ्य, खाने, लाउने, बस्ने, यो पाँचवटा कुराको ग्यारेन्टी राज्यले गर्ने कि नगर्ने, पाउने कि नपाउने जनताले, प्रश्न यो हो नि त। तर हामीले देखिराखेका छौँ भर्खरै पनि, अहिले भर्खरै हामी देखिराखेका छौँ कि या अब यो के अरे रविन्द्र श्रेष्ठ, के अरे रविन्द्र अधिकारी है, अब त्यसपछि जीवनबहादुर साई समथिङ अर्को पनि मन्त्री छ फेरि होइन। अब यी जितेन्द्र नारायण देव, यिनको बारेमा अब एउटा आयोगले अहिले के हो त भन्दाखेरि चाहिँ 4 के हो त भन्दाखेरि के अरे अरब है, 4 अरब अनि कति करोड चाहिँ यिनीहरूले भ्रष्टाचार गरेको हो भनेर है, अनि त्यो सुहाग र कर्म के अरे चाहिँ कंसाकार है, त्यसको चाहिँ जीएम लगायत अरू कर्मचारीहरू पनि छन् त्यहाँनिर, 15 जनाको चाहिँ विरोधमा त्यसपछि एउटा आयोगले एउटा रिपोर्ट पेश गरेको छ अहिले भर्खरै मात्र है। त्यो मात्रै होइन, यहाँ थुप्रै त्यस्ता खालका भ्रष्टाचार, कमिसन खोर यति धेरै बढेको छ कि जहाँ के हो त भन्दाखेरि हामीले कि अरबौँ खरबौँ सम्पत्तिमा लुटपाट छ। तपाईँ कसरी हुन्छ? अनि त्यसपछि के हो त भन्दाखेरि चाहिँ संविधानको त्यो धारा देखाउने, मौलिक अधिकारको ग्यारेन्टी गरिएको छ भन्ने, त्यसपछि राष्ट्रको ढुकुटी जुन छ त्यो के हो एकाध मान्छेहरूले अनि कमिसन खाएर भ्रष्टाचार गरेर अनि त्यसपछि के हो अब सिद्ध्याउने यो देशलाई खोक्रो बनाउने, यस्तो खालको अवस्था जो के हो त हामीले देखिराखेका छौँ। हो, यो अवस्थाको चाहिँ अन्त्य गर्नको निमित्त तपाईँ हामीले अब खबरदारी गर्नुपर्छ कि पर्दैन भन्दाखेरि पर्छ, यो पर्छ। तपाईँ हामी के हो त भन्दाखेरि आम श्रमजीवी जनताहरू जो छौँ हामीले त्यो खबरदारी गर्नुपर्छ। त हामीलाई चाहिएको के हो त भने हामीले यो हाम्रा डाँडा काँडाहरू सबै यो उन्नति हुन सक्छ कि सक्दैन त भन्दा सक्छ, त्यो सम्भावना छ। त्यो हाम्रो देश के हो त भन्दाखेरि यस्तो खालको देश छ जहाँ के हो त भन्दाखेरि जडीबुटी होस्, अरू त्यसपछि के हो त भन्दाखेरि खेती गर्न अन्य थुप्रै के हो त चाहिँ योग्य चिजहरू हामीसँग छन्, त्यो नभएका होइन। चाहे त्यो पानी भन्नुहोस्, पानी बेचेर हामीले अरबौँ पैसा हामीले यो देशमा हामीले कमाउन सक्छौँ। तर समस्या के छ त भन्दाखेरि राज्य सत्तामा बसेका व्यक्तिहरूसँग त्यो नीति नै छैन, त्यो योजना पनि छैन है। यो खालको अवस्था छ र त्यसपछि चाहिँ सबै कमिसन खाएर त्यसपछि यो देशलाई ढुट्टो बनाउने जो कामहरू गरेको छ र त्यसपछि चाहिँ मान्छेको हरेक जनताको यो जुन मौलिक अधिकार हो र त्यो अधिकारमाथि कुठाराघात गर्ने, त्यसलाई हनन गर्ने यो कामहरू के हो त उनीहरूले गरिरहेका छन् र यो देशको बजेटमा एउटा खालको लुटपाट मचाउने कामहरू जो भइराखेको छ हो, यसमा के हो त भन्दाखेरि यहाँहरू सबैले त्यहाँ खबरदारी गर्नुपर्ने यो अवस्था हामीले के हो त भन्दाखेरि देखिराखेका छौँ। दोस्रो कुरा के हो त भन्दाखेरि यहाँ कि शिक्षाको कुरा गर्दा, तपाईँ शिक्षाको कुरा गर्दाखेरि एकातिर मौलिक अधिकार देखाइदिने, त्यसपछि के हो त भन्दाखेरि शिक्षाको कुरा गर्दा अहिले नेपाली जनताका छोराहरू, नेपाली जनताका छोरीहरूले के पढ्न सक्ने अवस्था छ? यहाँ छैन।
यहाँ अहिले के हो त भने हरेक मान्छेहरू यहाँ बोर्डिङ, अब यो बोर्डिङको जुन खालले विकास गरिएको छ यो त एउटा व्यापार, एउटा के हो त भन्दाखेरि त्यसलाई सम्बन्धन दिने क्रममा लाखौँ करोडौँ खरबौँको के हो त लेनदेन कमिसन तपाईँहरूले सुन्नुभएको होला। चाहे यो मनमोहन कलेज चाहिँ स्वीकृत गर्ने कुराहरूमा होस्, चाहे के हो त भन्दाखेरि अहिले एउटा चाहिँ नेसनल चाहिँ मेडिकल कलेज भन्दा त्यहाँ फेरि चाहिँ काठमाडौँको दिल्ली बजारमा छ है कि, त्यो कलेजको कुरा किन नहोस्, चाहे अर्को एउटा प्रसाईले त्यसपछि के हो त भन्दाखेरि चाहिँ उहाँ झापामा एउटा चाहिँ मतलब के हो त भन्दाखेरि कलेज खोलेको छ। यी तिनवटा तपाईँहरूलाई मैले उदाहरण दिएँ, यस्ता हजारौँ उदाहरणहरू छन्। त्यही एउटा प्रसाईको कुरा गर्दाखेरि तपाईँहरूलाई थाहा छ, जुन प्रसाईको घरमा मार्सी चामलको भात खानको निमित्त र त्यहाँ 84 व्यञ्जन चाहिँ वरिपरि राखेर चाहिँ त्यसपछि खानको लागि प्रचण्ड र के हो त भन्दाखेरि खड्गवली यी दुईजना पाहुना बनेर गए। प्रधानमन्त्री र एउटा पार्टीको अध्यक्ष पाहुना बनेर प्रसाईको घरमा मार्सी चामलको भात खान गए। तिनी प्रसाई हुन्, जहाँ के हो त भन्दाखेरि चाहिँ तिनी हिजो एउटा सामान्य खालका व्यक्ति हुन्, तिनी प्रसाई अहिले के हो यो 5-7 वर्षको अवधिमा खरबौँको मालिक। त्यो पैसाको बोट हुन्छ कहीँ? प्रसाईले देख्ने त्यो पैसाको बोट खुरुखुरु टिप्ने त्यस्तो हुन्छ। अब तिनै के हो त भन्दाखेरि चाहिँ अनि लगेर मार्सी चामलको भात खुवाउने, अनि कहाँ सही गराउनु पर्ने हो? खड्गवलीको त उहीँ सही गर्न गइहाल्छ प्रसाईको घरैमा भात खाने ठाउँमै किचनमै गएर सही गरिदिन्छ। मतलब यस्तो खालको के हो त भन्दाखेरि तस्करहरूले, यस्ता खालका कमिसनखोरहरूले, यस्ता खालका के हो त शैक्षिक माफियाहरूले यो देशलाई चलाइरहेका छन्। अहिले तपाईँहरूले देख्नुभएको होला, यो खड्गवलीले चलाइरहेको छ, प्रचण्डले चलाइरहेको छ, होइन, यी त के हो त भन्दाखेरि सबै माफियाहरूले चलाइरहेको छ यो देश। मतलब यस्तो खालको कन्डिसन जो छ, तपाईँ हामी नेपाली जनताका छोराछोरीहरू, बुवा आमाहरू जो यहाँ तडपिएर के हो भन्दाखेरि मर्नुपर्ने स्थिति, मरिरहेको अवस्था, मतलब यो खालको स्थितिबाट हामीले के हो त भन्दाखेरि त्यो मुक्त पाउनु जरुरी छ। तपाईँलाई लाग्ला कि 10 वर्ष जनयुद्ध गरेर त यो देशमा आमूल परिवर्तन हुन सकेन, प्रचण्डले के हो त भन्दाखेरि त्यसरी गए, अब भोलि कसरी हुन्छ? अहिले यो कुरा के हो त अब सम्भव छैन भन्ने कुरा अहिले गाउँ गाउँमा एक खालका मान्छेहरू तिनै कमिसनखोरहरू अहिले के हो त भन्दाखेरि पुरै जनतालाई भ्रम पैदा गर्दै हिँडिरहेको छ। के सम्भव छैन? परिवर्तन भन्ने कुरा कसैले पनि रोकेर रोकिँदैन। क्रान्ति भन्ने कुरा तपाईँहरूलाई लाग्ला क्रान्ति भनेको छुट्टै जन्तु हो, त्यस्तो होइन। क्रान्ति भनेको त परिवर्तन हो। त्यो परिवर्तन चाहिँदैन, परिवर्तन हुँदैन कसैले रोकेर, त्यो त विज्ञानको नियम हो। तपाईँ एउटा बच्चा जन्मिन्छ, त्यो बच्चा जन्मेपछि यो बच्चा बच्चै बसिरहोस् भनेर कसैले कामना गर्दाखेरि बच्चै बस्ने हो? त्यो बुढो हुन्छ, त्यो फेरि मर्छ, फेरि अर्को जन्मिन्छ। यो त नियम हो, यो पद्धति, यो प्रक्रिया हो यो। त्यसैले के हो त भन्दाखेरि अब सम्भव छैन भनेर कसैले भ्रम पैदा गर्छ भने त्यस्ता व्यक्तिहरू जनताका दुश्मन हुन्, ती परिवर्तन चाहँदैनन् भन्ने कुरा तपाईँ हामीले त्यो बुझ्न जरुरी छ। परिवर्तन भनेको त त्यो कुरा हो नि, हरेक चिजहरू परिवर्तन छ, हुन्छ। तपाईँ हामीलाई थाहा छ हिजो यो देशमा राणा शासन थियो, 104 वर्षसम्म चल्यो। यो देशमा 30 वर्षसम्म पञ्चायतले राज गर्यो है। यो देशमा 240 वर्षसम्म राजतन्त्रले सत्ता चलायो। के त्यही बस्यो, त्यही बस्छ, त्यही चाहिन्छ भन्ने पनि छ नि अहिले। तर त्यो सम्भव छैन, त्यो नहुने कुरा हो, पछाडि फर्किने कुरा हो। त्यसैले के हो त भन्दाखेरि हरेक चिजहरू त्यो अगाडि बढ्छ र हामीले देखिराखेका छौँ कि अहिले जुन तवरबाट चोक चोकमा, गल्ली गल्लीमा, चिया पसल पसलमा, हरेक गाडीहरूमा जुन खालका छलफल र बहसहरू भएका छन् र त्यसपछि यो अहिले राज्य सत्तामा भएकाहरू जसले के हो त भन्दाखेरि जनताको हित गर्न सकेन, गर्न सक्दैन, गर्दैनन् पनि, तिनीहरूसँग गर्ने इच्छा शक्ति पनि छैन, तिनीहरूसँग गर्ने योजना पनि छैन। र त्यसकारण के हो त भने जनतामा जुन खालको असन्तुष्टिहरू जन्मिएको छ कि अब त्यसलाई पुरा गर्ने काम भनेको त्यो हामीले हो, नेकपा क्रान्तिकारी माओवादीले हो, त्यसले पुरा गर्ने हो। तपाईँहरूलाई थाहा छ कि तपाईँहरूलाई एउटा उदाहरण दिउँ म कि 1949मा चीनमा क्रान्ति भयो, चीनमा क्रान्ति हुँदाखेरि त्योलाई रोक्नको निमित्त त्यति बेलाका यथास्थितिवादी शक्तिहरू, त्यति बेलाका प्रतिक्रियावादी शक्तिहरू हो यही तवरबाट त लागेकै थिए। थुप्रै जनताका छोराछोरीहरूले आहुति दिए, जीवनको आहुति दिए, बलिदान गरे। र तर 1949मा जुनसुकै खालको छेकाबार लाए पनि, जुनसुकै खालको दमन गरे पनि, जुनसुकै खालको भ्रम पैदा गरे पनि त्यो के हो त परिवर्तन भएरै छाड्यो। 1949मा त्यो जो क्रान्ति भयो र त्यो क्रान्तिले अहिले के हो त यो 60 वर्षको इतिहासमा तपाईँ हेर्नुहुन्छ भने चीन आर्थिक रूपमा विश्वको के हो त एक नम्बरमा गइसक्यो। त्यहाँका जनता पनि त धनी भए, त्यहाँका जनता पनि धनी भए। यो खालको कन्डिसन बने कि बनेन? हो, त्यसैले के हो त भने हामीले एकपटक फेरि अब त्यो क्रान्तिको लागि हामीले के हो त भने त्यो आह्वान अब नेकपा क्रान्तिकारी माओवादीले त्यो गर्छ। र हामी त्यही भन्नको निमित्त यहाँहरूलाई यो के हो त भन्दाखेरि यो वीरता दिवसको दिनमा यो उपलक्ष्यमा यहाँहरूको बिचमा हामी के यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ भने नेकपा क्रान्तिकारी माओवादी, तपाईँहरूलाई याद छ कि हाम्रो पार्टी, हाम्रो पार्टीको कार्यदिशा र हाम्रो पार्टीको नेतृत्व मोहन वैद्य किरण, यही बुर्जुवा सत्ता, यही लोकतान्त्रिक गणतन्त्रको संविधान सभामा उहाँ के हो त चाहिँ संविधान सभाको सदस्य हुनुहुन्थ्यो। तर उहाँले देख्नुभयो, उहाँ जानुभयो, त्यहाँ के देख्नुभयो भने त्यहाँ त लेनिनले भने जस्तै खसीको टाउको देखाउने र कुकुरको मासु बेच्ने, त्यो संसदभित्र, त्यो संविधान सभाभित्र खसीको टाउको देखाउने, कुकुरको मासु बेच्ने कामहरू धमाधम भइरहेको देखेपछि उहाँले बिचैमा छोडिदिनु। यो जनतालाई ढाँटेर, यो जनतालाई के हो त भन्दाखेरि बदमासी कुरा गरेर, गलत कुरा गरेर, भ्रम दिएर यो कुनै हालत पनि हुन सक्दैन कि अब यो संविधान सभाबाट जनताको संविधान बन्न सक्दैन, यो जनताको संविधान बन्न सक्दैन भनेर उहाँले के हो त भन्दाखेरि त्यो संविधान सभालाई नै छाडिदिनु। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कि हाम्रो पार्टी क्रान्तिकारी माओवादी पार्टीको नेतृत्व है भनेको त्यस्तो खालको नेतृत्व हो जो के हो भन्दाखेरि आम जनतामा त्यो परिवर्तन हेर्न चाहन्छ। आम जनतामा के हो त भन्दाखेरि जनताको उत्पीडन जुन छ त्यसलाई के हो त परिवर्तन भएको देख्न चाहन्छ र यो राष्ट्रिय स्वाधीनता जुन छ त्यसलाई कायम राख्न चाहन्छ। र तब मात्रै के हो त भन्दाखेरि अनि बल्ल फेरि सत्ता चलाउने बेलामा, राज्य चलाउने बेलामा र त्यसपछि के हो त्यही खालको नीति, त्यही खालको योजना, त्यही खालको कार्यक्रम सहित त्यो राज्य सत्तामा रहन चाहन्छ। त्यसकारण मोहन वैद्य किरण त्यहाँबाट फिर्ता हुनु म एउटा तपाईँहरूलाई यो पनि स्मरण गर्न चाहन्छु। र अब आगामी दिनमा तपाईँहरू यहाँहरू सबैले सोच्ने कहाँनिर हो भने फेरि 10 वर्षको जनयुद्धको क्रममा जसरी तपाईँहरूले मैले हिजो व्याख्या गरेँ त्यो यथार्थ व्याख्या थियो कि म आफै पनि गाउँघरमा जाँदाखेरि जनताहरूले जो परिवर्तन चाहन्थे, परिवर्तन चाहने जनताहरूले आफूले नखाएको नखाएर हामीलाई खाना खुवाउनु भएको थियो र आफू नसुतेर हामीलाई सुताउनु भएको थियो। र मलाई अहिले पनि याद छ कि परिवारका सबै सदस्यहरू उठेर त्यसपछि आगो ताप्ने र तपाईँहरू राति राति तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई जाडो भएको छ, निद्रा लागेको छ र तपाईँहरू सुत्नुहोस् भनेर त्यसरी सुताउनु भएको थियो। र त्यसैले म त्यो कुरा अहिले पनि स्मरण गरिराखेको छु। र फेरि आगामी दिनमा तपाईँहरूले अब फेरि के हो त भन्दाखेरि हाम्रा साथीहरू, यो नेकपा क्रान्तिकारी माओवादीका साथीहरू गाउँमा आउँदाखेरि तपाईँहरूले के हो त भन्दाखेरि निसङ्कोच तपाईँहरूले कुनै पनि धक नमानिकन साँच्चीकै के हो त भन्दाखेरि जनताका सेवक भनेका यिनीहरू नै हुन् भन्ने सम्झेर र हिजो जे प्रतिबद्धता तपाईँहरूको बिचमा नेकपा तात्कालीन माओवादीले जारी गरेको थियो कि हामी आमूल परिवर्तन नहुँदासम्म हामी यो आन्दोलनलाई बिसाउँदैनौँ, हामी यो हतियारलाई बिसाउँदैनौँ भनेर जुन खालको प्रतिबद्धता जारी गरेको थियो र आम जनताको हित नै हाम्रो हित हो भनेर भनेको थियो। र आज पनि हामी के हो त भन्दाखेरि त्यो प्रतिबद्धतामा हामी अडिग छौँ, हामी कहीँ पनि चुकेका छैनौँ र चुक्दैनौँ पनि, चुक्नु हुँदैन पनि। त्यसैले के हो त भने यहाँहरूले फेरि पनि त्यही खालको न्यानो माया, त्यही खालको सहयोग तपाईँहरूले दिनुहुनेछ भन्ने कुरामा पनि म के हो त भन्दाखेरि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रा साथीहरूले पनि के हो त भन्दाखेरि आम जनताको सेवा गर्ने कुरा नै यो नेकपा माओवादीको साँच्चीकै के हो त भन्दाखेरि चाहिँ साँच्चीकै एउटा कम्युनिस्टहरूको चाहिँ एउटा विचार हो र हामीले जनताको सेवा गर्नुपर्छ भनेर हाम्रा साथीहरूले यहाँ सोच्नुहुनेछ। र त्यसपछि कहीँ न कहीँ के हो त भन्दाखेरि चाहिँ आम जनतालाई सँग हातेमालो गर्दै तपाईँहरू अगाडि बढ्नुहुनेछ र उहाँहरूलाई सङ्गठित गर्दै उहाँहरूको चेतनाको स्तरलाई उठाउँदै र उहाँहरू जुन तपाईँहरूबाट अहिले निराश बन्नुभएको छ यो राज्यले गर्दाखेरि राष्ट्रिय स्वाधीनता, जनतन्त्र र जनअधिकारहरू जुन तपाईँहरूबाट कमजोर भएका छन् हो, त्यसबाट के हो तपाईँहरू जुन निराश हुनुहुन्छ त्यो निराश भएका जनताहरूलाई फेरि हाम्रा साथीहरूले स्पष्ट गर्नुहुनेछ र फेरि अगाडि बढ्नको निमित्त तपाईँहरूले बाटो खोल्नुहुनेछ। र 10 वर्षको जनयुद्धमा जुन खालको सहयोग यहाँहरूले उपलब्ध गराउनु भएको थियो र त्यही सहयोग तपाईँहरूले फेरि पनि निरन्तर रूपमा जारी राख्नु हुनेछ भन्ने कुरा पनि म तपाईँहरूप्रति एउटा आशावादी र विश्वास के हो तपाईँ दिलाउन चाहन्छु। र आदरणीय जनसमुदायहरू हो, यति भनिराख्दा फेरि हाम्रो पार्टी अब के गर्छ भन्दा अब हाम्रो पार्टी फेरि पनि जनताको पक्षमा, जनताको हितमा आउने गर्नुपर्ने कामहरू जुन छन् त्यो सबै कामहरूलाई हामी निर्विवाद रूपमा अगाडि बढाउन चाहन्छौँ। र अहिले भर्खरै मात्र हाम्रो पार्टीको केन्द्रीय समितिले गरेका निर्णयहरू र त्यो निर्णयलाई अब कार्यान्वयन गर्ने क्रममा हामी क्रमबद्ध रूपमा अब जनताको बिचमा चाहिँ के हो भन्दाखेरि जानेछौँ र जनतालाई यिनै कुराहरू सविस्तार रूपमा हामी राख्नेछौँ र जनतालाई सङ्गठित गर्नेछौँ र त्यसपछि हामी अगाडि बढ्नेछौँ। र त्यो अगाडि बढ्ने क्रममा यदि हामीलाई लागिराखेको छ कि तपाईँहरूलाई यति कुरा पनि म यहाँ भनौँ, सायद नेपाली कङ्ग्रेसका साथीहरू पनि हुनुहोला, राप्रपाका साथीहरू पनि हुनुहोला र अहिले डबल नेकपाका साथीहरू पनि हुनुहोला र अन्य अन्य साथीहरू पनि यहाँ हुनुहोला। तपाईँहरूले के हो त भन्दाखेरि चाहिँ एकदम राम्रोसँग त्यसलाई सुन्दा हुन्छ। हामीले देखिराखेका छौँ कि अहिले सरकारको गतिविधिहरू जुन तवरबाट अगाडि बढिराखेको छ त्यो फाँसीवादतिर उन्मुख छ। त्यो एकपछि अर्को त्यो फाँसीवादी हुँदैछ। त्यो फाँसीवादी कसरी हुन्छ तपाईँहरूले भन्नुहोला कि यहाँहरूलाई थाहा छ, मैले त्यो चीनको उदाहरण फेरि पनि दिउँ कि त्यो चीनमा 1911मा डाक्टर सन यात सेनले एउटा क्रान्ति गरे, विद्रोह गरे र त्यसपछि त्यहाँको के हो त भन्दाखेरि राजतन्त्रलाई पल्टाइदिए, त्यहाँ गणतन्त्र आयो। अहिलेको जस्तै गणतन्त्र, राजा नभएको, स्थानीय राजाहरू धेरै भएका, अनि त्यसपछि चाहिँ एउटा केन्द्रीकृत राजा नभएको, त्यस्तो खालको चाहिँ के हो राजतन्त्र ढल्यो र त्यहाँ के हो त्यस्तो गणतन्त्र आयो त्यहाँ है। अब त्यो गणतन्त्र आइसकेपछि यो च्याङकाइसेक भन्ने नाम तपाईँहरूले सुन्नुभएको होला, नसुनेको भए सुन्दा पनि हुन्छ। च्याङकाइसेक भन्ने त्यहाँ चाहिँ के हो त भन्दाखेरि त्यति बेला सन यात सेनले उनले पढ्न पठाए। उहाँ कहाँ पढ्न पठाए भन्दा रुसमा। रुसमा कम्युनिस्ट व्यवस्था थियो, यो पनि कम्युनिस्ट राम्रै पढेर आओस् र त्यसपछि चाहिँ राम्रै होस् भनेर त्यसलाई पढ्न पठाएको थियो उहाँ। त्यहाँ पढेर आएको त्यो च्याङकाइसेक त यस्तो भएर आएछ कि पुरै कम्युनिस्ट विरोधी। अब ऊ आएर त्यसपछि सरकारको प्रमुख भयो है। त्यहाँ त्यति बेलासम्म माओहरूको सहकार्य थियो, त्यो चाहिँ के हो त त्यो कोमिन्ताङको पार्टीसँग सहकार्य थियो, तर सहकार्य हुँदै गर्दाखेरि के हो त ऊ आइसकेपछि उसले पुरै कम्युनिस्टहरूलाई सम्बन्ध विच्छेद गर्नुपर्छ भनेर त्यसपछि उसले भन्यो, घोषणा गर्यो। त्यो घोषणा गरिसकेपछि त पुरै यस्तो दमनमा उत्रियो र त्यसपछि चाहिँ मैले अघि तपाईँहरूलाई भने कि जापानको साम्राज्यवादसँग घाँटी जोडेर सेना बोलाएर त्यहाँ दमन गर्न लगायो उनले। ऊ आफूले नसकेर अनि उसलाई बोलाएर दमन गर्न लगायो र त्यसपछि चाहिँ दमन गरेर ऊ आफूले पनि गरेर त्यो फाँसीवादी भयो। त्यो कोमिन्ताङ पार्टी प्रगतिशील थियो तर त्यो फाँसीवादी भएर पतन भयो। अहिले हामीले के हो त भन्दाखेरि यो डबल नेकपाको चाहिँ सरकार, यो राज्य हामीले त्यही देखिराखेका छौँ कि अलि अगाडि भर्खरै मात्र अलि अगाडि 2 महिना अगाडि त्यो चाहिँ टिक्न त सकेन हो कि टिक्न सकेन, तर उसको दाउ चाहिँ त्यहाँनिर छ भन्ने कुरा म तपाईँहरूलाई राखौँ। त्यो के हो त भन्दाखेरि त्यो काठमाडौँका कुनै पनि चोकहरूमा जुलुस गर्न नपाउने, जुलुस गर्न नपाउने। त्यो किन भन्दाखेरि चाहिँ हो त्यो फाँसीवादको एउटा नर्म्स हो त्यो, किन विरोधीको कुरा सुन्नै नचाहने।
अब त्यो त्यहाँ त्यो चोकमा भेला भयो भने दमन गरिहाल्यो, तपाईँहरूलाई थाहा छ। त्यही लिपुलेपको विषयलाई लिएर हामीले एउटा कार्यक्रम गऱ्यौँ, कालो झन्डा लिएर गयौँ, कालो ब्यानर लिएर गयौँ त्यो भोटाइटीको चोकमा। अब त्यही दमन भयो। हामीले विरोध गरेका थियौँ त्यो 10,000 हेक्टर जमिन तैँले जुन तवरबाट गरिस् त्यो बदमासी हो भनेर यही कुरा जनताको बिचमा राख्न गएको, त्यही राख्न दिँदैन। मतलब यस्तो खालको फाँसीवाद अहिले के हो त भने हामीले त्यो अभ्यास भएको हामीले अहिले देख्छौँ, देखिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, एउटा यो के हो त भने वायु सेवा काण्ड मात्रै होइन कि यहाँ दैनिक जस्तो अब चाहिँ बालबालिकाहरू बलात्कृत छन्। निर्मला भट्ट के अरे पन्त है, निर्मला पन्त जसलाई के हो त भन्दाखेरि चाहिँ बलात्कार गरियो, हत्या गरियो र हत्या गरिएको कुरा चाहिँ त्यसपछि बाबुआमाले गएर चौकीमा गएर रिपोर्ट गरे। रिपोर्ट गरेको पनि त्यसपछि धेरै पछाडि मात्रै प्रहरी पुग्यो र पुगेको प्रहरीले पनि के गरे त भन्दाखेरि चाहिँ त्यहाँको त्यो चाहिँ के अरे कपडाहरू चाहिँ अब चाहिँ त्यो सबै सबुत प्रमाणहरू नष्ट गर्नको निमित्त धोइदियो। प्रहरीले नै धोएको त सबै फेसबुकमा खुल्लै छ। मतलब यस्तो खालको के हो त नाटक जो गरेर अहिले के हो त भन्दाखेरि यति ठुलो आन्दोलन हुँदाखेरि समेत एउटा मान्छे न पक्रन सकेको कुरा गर्छ, न के हो त भन्दाखेरि कसैलाई कारवाही गर्न सक्छ। मतलब यस्तो निरीहता के हो त भन्दाखेरि छ। फेरि अर्कोतिर हत्या, बलात्कार, डकैत यी सारा के हो त खुलेआम रूपमा चलिरहेको छ। यो खालको स्थिति छ। तपाईँ कमिसन दैनिक के हो त चलिराखेकै छ। भर्खरै मात्र अस्ति मात्रै मैले एउटा चाहिँ के अरे युट्युबमा हेरेँ, एउटा ड्राइभर गयो, त्यसपछि चाहिँ कहाँ भन्दाखेरि नापतौल विभागमा, त्यो नापतौल विभागमा अब भित्र गयो। त्यसपछि के हो त भन्दाखेरि अब उसलाई पैसा मागिहाल्यो, उसको केही छैन, उसलाई त्यो के हो त उसले अब त्यो चाहिँ अफिसले दिनुपर्ने जुन कार्ड हो त्यो कार्ड लिनको निमित्त ऊ गयो, अरू केही छैन। चिया खानको लागि पैसा चाहियो भने मसँग पैसै छैन, मैले टिपै गरेको छैन भनेर ऊ बोलिराखेको छ। नभए उसले गर्दै गर्दै 50 रुपियाँ निकालेर त्यसपछि दियो अनि सही गरिदियो। त्यहाँबाट बाहिर आयो अनि गेटमा आयो, गेटमा आइसकेपछि चाहिँ अब बाहिर निकाल्नलाई गेटै खोल्दैन, फेरि गेटै खोल्दैन फेरि त्यो ट्याक्सीले। अब चिया खान पैसा चाहियो भनेर भने उसले पनि भन्छ त्यो। अनि त्यसपछि के हो त भन्दाखेरि मसँग पैसै छैन भन्छ, मान्दै मान्दैन, अब गेटै खोल्दैन फेरि। त्यसपछि फेरि उसले 100 रुपियाँ निकालेर पैसा दियो। त्यसपछि के हो त अनि बल्ल गेट खोल्यो। मतलब यस्तो खालको घुस, यस्तो खालको कमिसन खोर, यो जुन खालको स्थिति जुन छ हो, यो कुराको अन्त्यको लागि अरू यहाँहरू सबैले हामी के हो त भन्दाखेरि जहाँ जहाँ छौँ हामीले आफ्नो ठाउँबाट यो राज्यलाई, यो देश र जनताको निमित्त, यो राष्ट्रिय स्वाधीनताको निमित्त र त्यसपछि जनताको अधिकारको निमित्त र जनताको मौलिक अधिकारको लागि फेरि पनि हामी एकजुट भएर एक ठाउँमा उभिएर त्यसपछि हामीले आवाज बुलन्द गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने त्यो आवश्यकता छ। र त्यसैले हामीले त्यो चरणबद्ध रूपमा त्यस खालका चाहिँ कार्यक्रमहरू पनि ल्याएका छौँ र अब हामी ती कार्यक्रमहरूलाई त्यो अगाडि बढाउँदै अब हामी के हो त निर्णायक त्यो सङ्घर्षतिर हामी अगाडि बढ्छौँ र त्यो सङ्घर्ष अगाडि बढाउने क्रममा यदि हाम्रा विरुद्ध कसैले विष वमन गर्छ र यदि कसैले के हो त भन्दाखेरि दमन गर्छ भने त्यसलाई हामी राम्रैसँग पन्छाएर हामी अगाडि बढ्नको निमित्त यदि हतियारको बलमा के हो त भन्दाखेरि टिकेको राज्य सत्ता हतियारले दमन गर्न आउँछ भने हामी पनि के हो त भन्दाखेरि फेरि त्यही खालको चाहिँ हतियारद्वारा नै त्यसको जवाब दिनको निमित्त पनि हामी तयार छौँ। र तब मात्रै के हो त भन्दाखेरि ती महान शहीदहरूले बगाएको जुन रगत छ, ती महान योद्धाहरू जो अहिले पनि बेपत्ता छन् र घाइते छन् र साँच्चीकै यो देशमा जनगणतन्त्रको स्थापना नगरिकन त्यो सम्भव छैन। यो लोकतान्त्रिक गणतन्त्र भनेको एउटा बुर्जुवा गणतन्त्र हो र त्यसकारण के हो त भन्दाखेरि बुर्जुवा गणतन्त्रले जनताको हित गर्न सक्दैन। त्यसैले जनगणतन्त्रको निमित्त हामी फेरि एकजुट बनाऊ भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै ती महान शहीदहरूले बगाएको रगत खेर जान नदिनेको निमित्त हामी फेरि प्रतिबद्ध छौँ र हाम्रो पार्टीमा प्रतिबद्ध छ भन्ने कुरा पनि यहाँहरूको बिचमा राख्दै ती महान शहीदहरूप्रति फेरि एकचोटि श्रद्धाञ्जली र अर्पण गर्दै मेरा आफ्ना भनाइहरूलाई मै अन्त गर्छु। हस्त क्रान्तिकारी अभिवादन।